हेलो, जय मसीह सबैजनालाई। परमेश्वरको भरिपूर्ण आशिष छ सबैजनालाई। म यो कुलेखानी ड्याममा आइपुगेको छु। कति रमाइलो ठाउँ रहेछ यहाँ है, हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। यो ठाउँमा आइपुग्दाखेरि चाहिँ तपाईँहरूसँग एउटा वचन बाँड्न मन लाग्यो। अहिले नेपालको परिस्थितिहरू हेर्दै गर्दाखेरि जुन माहौल हामीले देखेका छौँ त्यसबाट एउटा कुरा चाहिँ मलाई भन्न मन लागिरहेको छ। मत्ती 5 अध्यायमा हेऱ्यौँ भने त्यहाँ प्रभु येशूले चाहिँ धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार गर्नेछन् भन्नुभएको छ है। अब यो वचन हामीले पढ्दै गर्दाखेरि हामीले अहिलेको वर्तमान स्थिति, नेपालको वर्तमान स्थितिलाई हेऱ्यौँ भने पनि ठ्याक्कै जसले घमण्ड गर्दै थिए, जसले धेरै आफ्नो पदको घमण्ड गर्दै थिए, पार्टीको घमण्ड गर्दै थिए, पैसाको घमण्ड गर्दै थिए होइन, मेरो यति पावर छ, यति पैसा छ, हामी यस्तो पार्टी, हामीले यति धेरै ठाउँमा जितेको भनेर घमण्ड गर्नेहरू कति छिटो पतन भए होइन। हामीले अचम्म लाग्छ यति छोटो समयमा चाहिँ जुन जेन्जीको आन्दोलनले चाहिँ त्यो घमण्डलाई यति छिटो हटाइदिए कि न त उनीहरूको पावरले केही काम गर्न सक्यो त्यतिखेर, न त उनीहरूको पैसाले केही गर्न सक्यो, न त पार्टी, न त पार्टीको कार्यकर्ता होइन, कुनै पनि कुराले चाहिँ उनीहरूलाई बचाउन सकेन। एकैछिनमा चाहिँ उनीहरू कहाँ माथिबाट चाहिँ लास्टमा लुकेर बस्नुपर्ने अवस्थामा आएको थियो होइन। तर अनि जो व्यक्तिहरू चाहिँ नम्र भएर काम गरिरहेका थिए, जस्तै हामीले देख्छौँ होइन, महावीर पुनहरू उहाँहरू अनि कुलमान घिसिङ सरहरू, उहाँहरू नम्र भएर बसिरहेका थिए। उनीहरूलाई कति छिटो उनीहरूले कहिले नसोचेको व्यक्तिहरूलाई मन्त्री बनायो होइन, सोचेकै थिएन। जस्तै हाम्रो सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री, अनि अब अरू धेरैजना जो जति अहिले मन्त्रीमा आउनु भएको छ, उहाँहरूले सोच्नु नै भएको थिएन कि हामी कुनै समय चाहिँ मन्त्री बन्न सक्छौँ होला भनेर, अथवा त्यो अहिले नै कल्पना गर्नु भएको थिएन। तर उहाँहरू नम्र भएर काम गरिराख्नु भएको थियो, देशको लागि भनेर सोचिराख्नु भएको थियो, घमण्ड गर्नु भएको थिएन। यहाँबाट हामी प्रष्ट देख्छौँ कि धेरै घमण्ड गर्नेहरूलाई चाहिँ, धेरै घमण्ड गर्नेहरू कतिखेर पतन हुन्छ थाहा नै हुँदैन। बाइबलमा यस्तो धेरै घटना छ, जो नम्र भएको छ त्यसलाई चाहिँ प्रभुले पुरै पृथ्वीको अधिकार गर्न दिनुभएको छ, जसले घमण्ड गरेको छ त्यो तुरुन्तै पतन भएको छ। हामीले सृष्टिको सुरुदेखि हेऱ्यौँ भने दुष्ट आत्मा जुन लुसिफरले चाहिँ के गर्यो, ऊ बिहानको तारा अथवा चम्किलो तारा भनेर उसलाई भनिन्थ्यो लुसिफरलाई, दुष्ट आत्मालाई। तर उसले घमण्ड गर्यो र त्यसलाई चाहिँ पातालकै गहिराइमा फालियो भनेको छ। भनेको एउटाले घमण्ड गर्दाखेरि त्यसलाई त्यो स्वर्गीय स्थानमा सबैभन्दा राम्रो पद दिएर राखेको लुसिफरलाई चाहिँ तल जमिनमा फाल्यो। तर येशूलाई हेर्न सक्छौँ जो चाहिँ एकदमै नम्र भएर, एकदमै सानो भएर उहाँले सेवा गर्नुभएको थियो। उहाँलाई चाहिँ, येशूलाई चाहिँ परमेश्वर पिताले के गर्नुभयो, उच्चमा सारा सृष्टिको प्रभु भन्नको लागि त्यो नाउँ तयारी गरिदिनु भयो र येशूले बिहानको चम्किलो तारा म हो भनेर भन्नुभएको छ। भनेको जो चम्किलो तारा नै थियो त्यसले घमण्ड गरेर त्यसलाई फालियो, जसलाई लुसिफर अथवा दुष्ट आत्मा भनियो। जो येशू चाहिँ नम्र भएर आउनुभयो, सेवा गर्नुभयो, उहाँलाई चाहिँ उच्चमा राखिदिनु भयो, जसलाई चाहिँ बिहानको चम्किलो तारा भनेर ठाउँ दियो, स्थान दियो, प्रभु भनेर स्थान दियो। भनेपछि नम्र हुनेहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेर येशूले पनि सिकाउनु भएको छ। र हाम्रो अहिलेको वर्तमान स्थिति र यो वचनलाई हेर्दाखेरि हामीले एउटा बलियो पाठ सिक्न सक्छौँ कि यदि हामी साँच्चीकै पृथ्वीमा अधिकार गर्न चाहन्छौँ होइन, मानिसहरूको अगाडि मानिसहरूसँग मिलेर सेवा गर्न चाहन्छौँ भने हामी नम्र हुनै पर्ने रहेछ। हाम्रो पदको, पैसाको होइन, पावर, यो जति पनि छ यो कुरामा घमण्ड गर्ने होइन, बरु यो कुरालाई त कसरी अरूहरूको सेवा गर्न सक्छौँ त्यो कुरामा चाहिँ मन लाउनु पर्ने रहेछ। प्रष्ट हामीले यो अनुभव पनि गऱ्यौँ, देख्यौँ पनि। जसले घमण्ड गरेका थिए एकैछिनमा 24 घन्टामै पतन भएको छ। जो चुपो लाएर नम्र भएर काम गरेका थिए उनीहरूलाई ठुलो स्थानमा मन्त्रीहरू बनाएर चाहिँ परमेश्वरले अब सेवा गर्नको लागि मौका दिनुभएको छ। आजको यो उत्साहको वचनलाई म यहीँ राख्छु र यो ठाउँमा आइपुग्दा चाहिँ मलाई एकदमै रमाइलो लागेर तपाईँहरूसँग यो वचन सेयर गर्न मन लाग्यो। आशा गर्छु यो जसरी म यो वचनबाट आज बिहानदेखि उत्साहित भइरहेको थिएँ, यो वचनले तपाईँलाई पनि केही न केही उत्साह गरेको छ। म यात्रामा छु, प्रार्थना गरिदिनु होला। जय मसीह।